सही गलत कसलाई भन्ने, कसरी जान्ने कि को मेरो लागि सही छ, को मेरो लागि गलत छ भनेर, यो जान्नको लागि सबैभन्दा पहिला त सही के हो, गलत के हो, यो जान्न हामीलाई आवश्यक छ। यदि सही गलत नै थाहा छैन, कसलाई सही भन्ने कसलाई गलत भन्ने भने यो एउटा मान्यता बन्छ, एउटा पशु सरह नै व्यवहार गर्छ यस्तो मान्छेले। सही गलत भनेको एउटा धारणा मात्र हो, एउटा मान्यता मात्र हो, जो तपाईँको आफ्नै व्यक्तिगत अनुभवमा निर्भर गर्दछ। यदि जीवनमा तपाईँको लागि कुनै चिज उपयोगी छ भने त्यो तपाईँको लागि सही हो। यदि जीवनमा कुनै चिज तपाईँको लागि उपयोगी छैन भने त्यो गलत हो। यो तपाईँको व्यक्तिगत अनुभव हो। यसमा कसैलाई दोष दिनु, कसैलाई पनि आरोपित गर्नु भनेको यो एउटा मूर्खतापन हो, एउटा सही बुद्धिले कार्य नगर्नु हो। त्यही भएर सही गलतको धारणालाई तपाईँले चिन्न सक्नु पर्दछ। यो व्यक्तिगत हुन्छ हैन, परिस्थितिमा निर्भर गर्दछ तपाईँको। यदि त्यो परिस्थितिमा कोही सहायक छ, कसैले तपाईँको जीवनलाई सहारा दिन्छ, तपाईँले भने जस्तै भइरहेको छ भने त्यो तपाईँको लागि सही हो त्यस अवस्थामा, त्यस समयमा। र भोलिको दिन त्यही व्यक्ति यदि कुनै तपाईँको जीवन विपरीत गइरहेको छ, तपाईँले चाहे जस्तो भइरहेको छैन, त्यही व्यक्ति बेठिक हुन सक्छ तपाईँको लागि। यो तपाईँको उपयोगितामा आधार पर्दछ। तपाईँको जीवनमा जे उपयोगी छ त्यही अनुसार हुने गर्दछ। ठिक छ, यो कुरा तपाईँले सायद बुझ्नुभयो होला। र यो केही चिज हाम्रो धारणा, हाम्रो संस्कारहरू जस्तो बनेको छ र जुन शिक्षा, जुन समाजमा हामी हुर्केका छौँ, जुन त्यो परिवेशमा राजनीतिक छ, त्यो देशको अवस्था छ, त्यसले पनि प्रभाव गर्दछ कि कसलाई हामीले ठिक भन्ने, कसलाई गलत भन्ने, किनकि हाम्रो संस्कार नै त्यस्तै बनिसकेको हुन्छ र हामीले जस्तो अरूले भन्यो त्यस्तै गरिरहेका छौँ। आफूलाई थाहा नै छैन सही के हो गलत के हो भनेर। उपयोगिताको आधारमा हो, तर उपयोगिता के छ मेरो जीवनमा यो पनि थाहा छैन हामीलाई। हामीले अरूको बुद्धि अनुरूप नै कार्य गरिरहेका हुन्छौँ, अरूले जे भन्यो त्यही गरिरहेका हुन्छौँ र त्यसको लागि हामी मर्न र मार्नसम्म तयार हुन्छौँ अरूलाई। यो भनेको मूर्खताको परिकाष्ठ हो। यहाँ सम्झाउन पनि सकिँदैन, बुझाउन पनि सकिँदैन। त्यही भएर यो बुझ्न जरुरी छ हामीले कि चेतनाको स्तरमा आधारित हुन्छ, उसको कति विकास भएको छ, कतिसम्म उसले जान्न सक्दछ, कहाँसम्म उसको विकास क्रम भएको छ, त्यो किसिमले मात्र यो निर्धारित गर्न सकिन्छ कि उसले कुन प्रकारले, कुन तरिकाले कसलाई सही भनिरहेको छ, कसलाई गलत भनिरहेको छ। यो आधार हो। जब तपाईँको चेतना विकास हुन्छ, जब तपाईँ जान्दै जानुहुन्छ वास्तविकतामा सही गलत त केही पनि हुँदैन जीवनमा। जसलाई मैले आज सही भनेको छु, भोलि त्यही गएर मेरो जीवनमा गलत हुन सक्छ। जसलाई आज मैले गलत भनेको छु, भोलि त्यही मेरो जीवनमा आएर सही हुन सक्छ। किन यस्तै हुन्छ? किनकि यहाँ निरन्तर परिवर्तन मात्र भइरहेको छ। हामीले त्यो परिवर्तनलाई देख्न सक्दैनौँ, हामीले परिवर्तनलाई नदेखे जस्तै गर्छौँ, जान्दै जान्दैनौँ, नदेखे जस्तो होइन, हामीले त्यो सम्बन्धी ज्ञान नै छैन। त्यही भएर कोही कसैलाई पनि आज सही छ भनेर उसकै पछि नलाग्नुहोस्, कसैलाई पनि यो गलत नै छ भनेर उसको पछि नलाग्नुहोस्। हामीले कसैलाई भनेर कोही सही हुँदैन, हामीले कसैलाई भनेर कोही गलत हुँदैन। हामीलाई बस त्यो उपयोगिता त्यस समय हाम्रो जीवनमा हामीलाई त्यो मन लाग्यो, त्यो मन पर्यो, त्यसलाई सही भनिदियौँ। यदि त्यो मन परेन, यदि त्यसको कुनै पनि गरेको क्रियाकलाप हाम्रो लागि उपयोगी छैन भने त्यसलाई हामीले गलत भन्थ्यौँ। यो चाहिँ हामीले बुझ्नुपर्ने कुरा हो। नैतिकताको आधारमा पनि यसलाई हामीले हेर्न सक्छौँ। जस्तै यदि कुनै मान्छे मरिरहेको छ भने त्यो बेला तपाईँले गलत गर्नुहुन्छ भने पनि त्यो चिज ठिक नै हुन्छ, किनकि तपाईँले त्यसलाई बचाउनको लागि प्रयास गर्दै हुनुहुन्छ। यही हो कि झुट बोल्नु गलत कसैको लागि मानिन्छ भने, तर त्यो झुट त तपाईँले बोल्नुभयो, तर त्यो झुटको कारणले कसैको जीवन बाँच्छ भनेपछि त्यो झुट झुट भएन, अब त्यो चाहिँ ठिक ठहरिन्छ। त्यही भएर यो उपयोगिताको आधारमा पनि निर्भर गर्दछ।
सायद तपाईँले बुझ्नुभयो होला, जीवन यसरी नै चलिरहेको हुन्छ। सही र गलतको यो धारणा मात्र हो। यो धारणालाई तब मात्र बुझ्न सकिन्छ जब यहाँदेखि माथि उठ्न सकिन्छ, चेतनाको स्तर तपाईँको बढ्छ, त्यसपछि मात्र के सही हो के गलत हो। वास्तवमा हेर्ने हो भने जीवनमा कुनै चिज पनि न सही हुन्छ न गलत हुन्छ, तर हामीले मानेर बसेका हुन्छौँ, किनकि यो धारणा हो। अन्तिममा गएर यदि यसलाई घोर धारणा बनाउनु भयो, त्यो व्यक्ति मलाई मन परेन, त्यसले यस्तो गर्यो, यो घरमा यस्तो भयो, परिवारमा यस्तो भयो, समाजमा यस्तो भयो भन्नुहुन्छ भनेपछि यसले गर्दा तपाईँलाई अन्तमा दुःख दिन्छ, तपाईँ दुखी हुनुहुन्छ। तपाईँ यसलाई देख्न सक्नुहुन्छ, यो तपाईँभित्र चलिरहेको प्रक्रिया हो, यो उनीहरूमा कुनै पनि चिज भइरहेको छैन, किनकि तपाईँले उसलाई बेठिक ठान्नुभयो, किनकि तपाईँभित्र त्यो संस्कार छ। अब आफ्नो संस्कारलाई हेर्नुहोस्, आफूलाई परिवर्तन गर्नुहोस्, सही र गलतको धारणादेखि माथि उठ्नुहोस् र आनन्द रहनुहोस्, शान्तिमा रहनुहोस्, प्रेममा रहनुहोस्। यो तपाईँमा तब प्रकट हुन्छ जब तपाईँले आफ्नो अध्ययन गर्न सुरु गर्नुहुन्छ, आफ्नै मूल्याङ्कन गर्नुहुन्छ, जसलाई हामी आत्ममूल्याङ्कन पनि भन्छौँ, आत्मचिन्तन भन्छौँ। आफूभित्र हेर्ने, आफ्ना प्रक्रियाहरूलाई, आफ्ना सोच विचार, आफ्ना भावनाहरूलाई यदि तपाईँले यो हेर्न सक्नुहुन्छ, यो दृष्टि तपाईँमा छ भने तपाईँ सही र गलतको धारणादेखि माथि उठ्न सक्नुहुन्छ।